नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल सरकारले सन् 2020लाई नेपाल पर्यटन वर्ष मनाउने तयारी गरिरहँदा पर्यटन वर्षलाई लक्षित गरी भिडियो प्रतियोगिता सुरु भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी भिडियो प्रतियोगिता आयोजना गरिएको छ। नेपाल पर्यटन बोर्डको सहआयोजनामा we will rise फाउन्डेसनले मेरो गाउँ मेरो ठाउँ नामक कार्यक्रम मार्फत प्रतियोगिताको आयोजना गरेको हो। फाउन्डेसनले पत्रकार सम्मेलनको आयोजना गरी कार्यक्रमबारे जानकारी दिँदै स्थानीय स्तरमा रहेका मौलिक सम्पदा तथा स्थलको भिडियो बनाएर प्रतियोगितामा सहभागी हुन सकिने बतायो। स्थानीय स्तरमा ओझेलमा रहेका सम्पदाको उजागरका लागि आयोजित यस प्रतियोगितामा प्रतिस्पर्धीले त्यस्ता सम्पदाहरूको भिडियो बनाई 31 मेसम्म पठाइसक्नुपर्नेछ। निजी क्षेत्र मार्फत स्थानीय व्यक्ति सहभागी गराई सञ्चालित यस प्रतियोगिताले ओझेलमा रहेका पर्यटकीय थलोहरूको खोजी गर्ने र यसले भ्रमण वर्ष सफल पार्न सहयोग गर्ने विश्वास लिएको छ। नेपाल सरकारले 20 लाख पर्यटक भित्र्याउने गरी सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउन लागेको छ।
दर्शकवृन्द, धार्मिक एवं सांस्कृतिक रूपले महत्त्वपूर्ण रहेको एवं पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिएको बालाजु स्थित 22 धारे मेला सम्पन्न भएको छ। के कसरी सम्पन्न भयो यो 22 धारे मेला, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
शुक्रबार बालाजु बाइसधारा उद्यान क्षेत्रमा बाइसधारा मेला सम्पन्न भएको छ। घोडे जात्राको 15 दिन पश्चात अर्थात् चैत्र शुक्ल पूर्णिमाका दिन काठमाडौँको बालाजु बाइसधारा उद्यान क्षेत्रमा लाग्ने बाइसधारा मेलामा स्नान गर्न जाने श्रद्धालुहरूको यस वर्ष पनि घुइँचो लाग्यो। धार्मिक तथा प्राकृतिक दुवै कोणबाट पवित्र मानिने यस उद्यान क्षेत्रभित्र रहेका 22वटा धारा हुँदै बगेर आउने पानीमा स्नान गर्दा जान अन्जानमा गरेका पापहरू पखालिने विश्वासका साथ श्रद्धालुहरू मेला भर्न तथा स्नानका लागि पुग्ने गरेका छन्। हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूको धार्मिक आस्थासँग जोडिएको बाइसधारा मेलामा नुहाएपछि त्यही रहेको देवी देवता लगायतका मन्दिरहरूमा पूजाआजा गर्नाले रोग व्याधि नलाग्ने, पारिवारिक सुख समृद्धि बढ्ने तथा फलिफाप हुने जनविश्वास छ।
यहाँ त्यो आफ्नो बिलिभेबल कुराहरू, परम्परागत कुराहरूलाई कतिपय आत्मसात गरेर पनि त्यो आफ्नो के भन्छ त्यो त्यसको लागि फुलफिल गर्नको लागि कुनै कुरा इन्कम्प्लिट वर्क्सहरू छ भने त्यसलाई फुलफिल गर्नको लागि भगवान्सँग एउटा गडसँग फेथफुल रहेर म त्यसमा आधारित भएर आएको हो।
मन शान्ति हुन्छ नि, हल्का हुन्छ नि मन, त्यही भएर।
भविष्यको लागि बच्चाहरूलाई राम्रो होस्, सुख शान्ति होस्, भगवान्ले रक्षा गरून्, सेवा गरे मेवा मिल्ला अवश्य भन्ने यसो हाम्रो चाहना।
अलिकति नुहाउनु पर्ने नि, अब बुढी भएपछि त त्यो हो।
खै रोग हरोस् होइन, दुःख नहोस्, रोग हरोस् भनेर होला नि, होइन त, त्यही हो।
त्यो पुण्य पाउँछ भन्छ।
यो शीतल भने रोग निको हुन्छ क्या, वर्षको एकचोटि नुहाउने होइन।
राम्रो हुन्छ अरे होइन, अनि पुण्य कमाइन्छ अरे भनेको सुनेको।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने नागार्जुन डाँडाको फेदमा अवस्थित बालाजु बाइसधारा 160 रोपनी क्षेत्रफलमा फैलिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 स्थित यो उद्यानले देशभरमै प्रसिद्धि पाएको छ। उद्यान क्षेत्रमा शीतला माई देवी, बुद्ध, गणेश रत्नचूर्णेश्वर महादेवको मन्दिर तथा उद्यानको पूर्वतिर रहेको सानो कुण्डमा शेषशायी भगवान बाल नीलकण्ठ रहेका छन्। तत्कालीन राजा महेन्द्र शाहको 45औं जन्मोत्सवको अवसरमा विक्रम सम्वत 2018 सालमा निर्माण गरिएको यस उद्यान उत्तरमा बालाजु बाइपास, दक्षिणमा बालाजु औद्योगिक क्षेत्र र बोहराटार तथा पूर्वतर्फ बालाजुकै स्थानीय बस्तीभित्र रहेको छ। यो उद्यान शान्त वातावरण सहितको धार्मिक तीर्थ र मनोरञ्जनको केन्द्र हो। राजा प्रताप मल्लले विक्रम सम्वत 1716 सालमा स्थापना गरेको बाल गणेश, राजा जयप्रकाश मल्लले विक्रम सम्वत 1792 सालमा निर्माण गरेका हात्तीको मुखाकृति अंकित 21वटा धारा र राजा रणबहादुर शाहले एउटा धारा थपी बनाएको 22वटा धारा, कृष्ण मन्दिर, शीतलामाई मन्दिर लगायतका मन्दिरहरूले यस उद्यानलाई तीर्थको रूपमा चिनाएका छन्। इतिहासमा उल्लेख भए अनुसार ज्ञानेश्वरमा प्राप्त बुढानीलकण्ठको मूर्ति दरबारको भण्डार खालमा स्थापना गर्दा भगवान रिसाएर अब उपरान्त तिमीहरूले मेरो दर्शन गर्न नआउनु भनेकै कारण प्रताप मल्लले बालाजुमा उक्त मूर्तिको प्रतिरूप तयार पार्न लगाएका हुन् भन्ने भनाइ छ। भगवान विष्णुको शेषशायी मूर्ति स्थापना गर्दा उक्त ठाउँमा कालभैरवको मूर्ति समेत भेटिएको थियो, जसलाई प्रताप मल्लकै पालामा हनुमान ढोका अगाडि लगेर स्थापना गरियो।
पहिला सुरुमा चाहिँ बुढा नीलकण्ठमा चाहिँ स्थापित भएको थियो, जुन राजाहरूले चाहिँ तपाईँको हेर्न हुँदैन भन्ने विश्वास थियो, धार्मिक विश्वास थियो। त्यो भएको कारणले गर्दाखेरि राज खानदानले चाहिँ हजुरको यो बालाजु बाहीधारामा चाहिँ ल्याएर चाहिँ बुढा नीलकण्ठको चाहिँ मन्दिर स्थापना गरेर बालाजु बाहीधाराको चाहिँ निर्माण गरेर जुन चाहिँ भक्तजनहरू चाहिँ आएर दैनिक जुन यो पर्वमा चाहिँ आएर चाहिँ नुहाइधुवाइ गर्छन्। यो नुहाइधुवाइ गर्नुको कारण चाहिँ मेन तात्पर्य भनेको यहाँ एउटा केही न केही फलहरू पाइने चाहिँ धार्मिक विश्वास।
विक्रम सम्वत 2021 जेठ 27 गतेबाट सर्वसाधारणको लागि खुल्ला गरिएको यो उद्यानमा जात्राका समयमा मात्र होइन, अन्य दिन पनि दैनिक सयौं संख्यामा सर्वसाधारण घुम्न आउने गरेका छन्। वर्षमा एक दिन बालाजु बाइसधारा क्षेत्रमा लाग्ने यस मेलालाई नेवार समुदायका मानिसहरूले लुथीपुनी पर्वका रूपमा मनाउने गर्दछन् भने यो मेलामा उपत्यकाभित्र तथा बाहिरका श्रद्धालु मानिसहरू आउने गरेका छन्। तर पछिल्लो समय काठमाडौँमा बढ्दै गएको खानेपानी अभाव तथा बाइसधाराको मुहान समेत सुकेका कारण यो मेलाको मौलिकता र अस्तित्व पनि क्रमशः घट्दै गएको अनुभूति हुन थालेको छ। उद्यानको बृहत्तर हित र संरक्षणका लागि बृहत गुरु योजना बनाएर अघि बढ्नुपर्ने काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धर बताउनुहुन्छ। गुरु योजनामा उद्यानको प्राकृतिक तथा मौलिकपनलाई प्राथमिकतामा राखिनुपर्ने उहाँको भनाइ छ।
अब राज्यको सम्पत्ति हो यो। यसलाई चाहिँ वास्तवमा हिजो जुन एउटा संरक्षण थियो त्यो संरक्षणलाई चाहिँ अझ व्यवस्थापन गर्ने महानगरले चाहिँ केही बजेटको चाहिँ अभाव छ। हाम्रो यहाँ स्विमिङ पुल छ, यस्तै एउटा ठुलो पार्क छ, 162 रोपनीमा पार्क छ र यसलाई चाहिँ व्यवस्थापन गर्ने सवालहरूमा एउटा गुरु योजना नै बनाएर यसलाई काठमाडौँको चाहिँ मात्र होइन, यो देशकै एउटा धरोहर हो यो। र त्यस मात्र होइन कि यो पहिला पहिला त तपाईँको वाटर गार्डन भनेपछि टुरिस्टहरू सबैभन्दा बढी आउँथ्यो। म सानो सानो छँदाखेरि साइकल चढेर ठमेलबाट आएर र सबैभन्दा यहाँको चाहिँ इन्डियन टुरिस्टहरू नआइकन फर्किँदैन थियो। हेर्नु वाटर गार्डन भनेको कस्तो होला भनेर हेर्न आउँथ्यो र बालाजु र बालाजीसँग जोडेकोले अझ मान्छेहरू चाहिँ धेरैजना आउनुहुन्थ्यो। त्यस कारण त्यो टुरिस्टहरूलाई चाहिँ आकर्षण गर्नलाई यसको व्यवस्थापन नै हो।
मेला बाहेकका अन्य दिनमा जसोतसो 3-4वटा धाराहरूबाट पानी बग्ने गरेको छ। वन जंगल नजिकै भएर पनि पानीको मुहान सुक्नाले मेलाका लागि पानी सञ्चय गरी 22वटै धाराहरूबाट पानी बग्ने कार्यको व्यवस्थापन गर्नु केही हदसम्म चुनौतीपूर्ण देखिन्छ।
यो मेला बौद्ध स्तूपमा मनाइने तामाङ समुदायको तेमाल जात्रा र स्वयम्भू दर्शनसँग पनि सम्बन्धित छ। सोही अनुसार पानीको सञ्चयसँगै यस क्षेत्रसँग सरोकार राख्ने राजनीतिक व्यक्तित्व, सामाजिक संघ संस्था लगायतका सम्पूर्ण सरोकारवाला पक्षसँग सहकार्य गरी महानगर अन्तर्गतको बालाजु बाइसधारा उद्यान कार्यालयले सोही अनुरूप व्यवस्थापनमा ध्यान दिएको कार्यालयका प्रमुख निरञ्जन विक्रम बस्नेतले बताउनुभयो।
यस क्षेत्रका सम्पूर्ण राजनीतिक दल, सामाजिक सङ्घ संस्था, समाजसेवी, बुद्धिजीवी सम्पूर्णसँग मैले कोअर्डिनेसन गरेको छु। सोही अनुसार नै तयारी गरिरहेको छु मैले।
दर्शनार्थीले सहजसँग दर्शन गर्न पाइरहनु भएको छ?
आशा छ, एकदम सहजसँग नै गरिरहनु भएको छ र फेरि गर्न पाउनुहुनेछ आज दिनभरिमै।
आधा शताब्दी पार गरिसकेको यस उद्यानलाई अहिले भने पुनर्जीवन दिने कार्य भइरहेको छ। विक्रम सम्वत 2059 साल साउन 1 गतेदेखि यस उद्यान सञ्चालन तथा व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकालाई आएसँगै उद्यानलाई नयाँ रूप दिनका लागि चरणबद्ध रूपमा काम भइरहेको छ। बालाजु मेलाकै दिन नागार्जुन डाँडाको टुप्पोमा रहेको जामाचु बुद्ध स्तूप र नागार्जुन महादेवको दर्शनका लागि पनि श्रद्धालुहरू पुग्ने गरेका छन्। यस वर्षको बालाजु बाइसधारा मेलालाई व्यवस्थित गर्न काठमाडौँ महानगर र नेपाल रेडक्रस सोसाइटीले स्वास्थ्य शिविर सञ्चालन गरेको थियो भने नेपाल स्काउटले व्यवस्थापनमा सहयोग गरेको थियो। त्यस्तै नेपाल प्रहरी र सामुदायिक प्रहरीको संयुक्त टोलीले सुरक्षा व्यवस्था मिलाएको थियो। प्राकृतिक, धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेको बालाजु क्षेत्रको दीर्घकालीन संरक्षण गर्न सके सहरी सौन्दर्यमा अभिवृद्धि हुने तथा भावी सन्ततिमा आफ्नो संस्कृतिको समेत विकास हुने देखिन्छ। त्यस्तै बढ्दो जनघनत्वले खुल्ला क्षेत्र नासिँदै जाँदा यस्ता क्षेत्रको संरक्षणले बहुआयामिक लाभ मिल्नेछ।
दर्शकवृन्द, संस्कृति र सम्पदा जोगाउनु तपाईँ हामी सबैको कर्तव्य हो। 22 धारासँग सम्बन्धित प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।